इन्जिनियरिङको इन्ट्रान्स दिने बेलामा मेरो 8000 स्टुडेन्टहरू मध्ये मेरो पिए
यो उडिरहेको जहाजको पाइलट हुन् दिपेन्द्र घिसिङ।
नमस्कार सबैजनालाई, म दिपेन्द्र घिसिङ।
उनले जिन्दगीमा पहिलो पटक जहाजको उडान भरे, तर त्यो जहाजमा यात्रु थिएनन्, किनकि उनले यो त उडान तालिम गरिरहेका थिए।
One hand on the throttle. One hand on the throttle. Okay. All right. Okay, you're now flying the airplane.
एक रुपियाँ अभियान चलाएर उनले आफ्नो सपना पूरा गर्दै थिए।
सबैजनाले मलाई चिन्नुहुन्छ होला सायद है, मेरो एक रुपियाँ अभियानबाट।
एक एक रुपियाँ उठाएर अथवा पैसा सङ्कलन गरेर चाहिँ म पाइलट बनेँ होइन कि म पाइलट भएर एउटा विश्वास दिलाएर चाहिँ अरू विद्यार्थीले पनि अब आफ्नो लक्ष्यसम्म पुर्याउन मद्दत गर्ने, 1 रुपियाँ क्याम्पेनलाई कन्टिन्यू गर्ने, कन्टिन्यू गरेर चाहिँ सरकारमा एक किसिमले दबाब दिने भनेको एउटा विरोध जस्तो गर्ने, ताकि उहाँहरूले चाहिँ एउटा शैक्षिक ऋणको व्यवस्था गरोस्।
मेहनत र इच्छा शक्ति भयो भने असम्भव पनि सम्भव बन्न सक्छ भन्ने ज्वलन्त उदाहरण हुन् दिपेन्द्र। म हरेक नेपालीको एक एक रुपियाँ पैसाबाट पाइलट बन्न चाहन्छु। केही वर्ष अघि सामाजिक सञ्जालमा राखिएको एक भावनात्मक र आत्मविश्वासले भरिएको स्ट्याटस अहिले लाखौं नेपालीको प्रेरणाको स्रोत बनेको छ। त्यो बेला नै हो दिपेन्द्र घिसिङ तामाङले आफ्नो कठिन जीवन, संघर्ष र सपनालाई मिलाएर आकाश छुने आँट गरे। आज उनी पाइलट कोर्स अध्ययन गरिरहेका छन्, त्यो पनि आम नेपाली जनताको साथ, विश्वास र सहयोगमा भर परेर। एक वर्ष अघि उनले फेसबुकमा लेखेका थिए, गरिब दुर्गम गाउँको विद्यार्थीले उच्च शिक्षा हासिल गर्न सक्दैनन् भन्ने भ्रम चिर्न भए पनि म पाइलट नै बन्न चाहन्छु। सपना देखे मेहनत गरी सफल भइन्छ है भन्ने उदाहरण बन्न भए पनि म पाइलट बन्न चाहन्छु। जब उनले सामाजिक सञ्जालमा नेपालीको एक एक रुपियाँ सहयोग मागे, धेरैले आलोचना पनि गरे, तर थोरैले विश्वास गरेर साथ दिए। त्यो साथ नै उनको लागि सफलताको आधार बन्यो। बिस्तारै हजारौं नेपाली माझ विश्वास बढाए, ती मानिसहरूले हौसला दिए, सहयोग गरेर उनलाई अगाडि बढाए। आज पाइलट बन्ने औपचारिक अध्ययन गरिरहेका छन् र उनी पहिलो उडानको अनुभवलाई रमाइलो, अविस्मरणीय र बिल्कुलै नयाँ अनुभूति गरेका छन्। आज मेरो रेडियो लाइसेन्सको परीक्षा पनि सकियो। अब 2-3 हप्तामा लाइसेन्स प्राप्त भएपछि मेरो पाइलट ट्रेनिङ सुरु हुन्छ। त्यसपछि मेरो सम्पूर्ण भिडियोहरू आकाशमा ट्रेनिङ गरेका मात्र हुनेछन्। त्यो समयसम्म म सिमुलेटरमा सिक्नुपर्ने कुराहरू सिक्दै बस्नेछु। केही दिन अघि दिपेन्द्रले यो जानकारी पनि सामाजिक सञ्जालबाटै साझा गरेका थिए। दिपेन्द्र कुनै सम्पन्नशाली परिवारका छोरा होइनन्। उनी त साधारण जनजाति परिवारका असल छोरा हुन्, जसले जस्तोसुकै जटिल र कठिन परिस्थितिलाई पनि सहजै पार लगाउन सक्ने आँट गरे। हामी सबैको साथ, विश्वास र समर्थनले गर्दा नै यो सम्भव भएको हो। यस सफलतामा म तपाईँहरू सबैलाई बधाई दिन चाहन्छु। दिपेन्द्रको यो भावले सपना केवल उसको व्यक्तिगत थिएन, त्यो सामूहिक प्रयास थियो, सामूहिक सफलता हो भन्ने सन्देश दिएको छ। उनले भनेका छन् कि उनी अध्ययनको क्रममा भएका अनुभवहरू भिडियो मार्फत सार्वजनिक गर्दै जानेछन्। यसले आगामी दिनमा हजारौं युवाहरूलाई पाइलट बन्न, आकाश छुने सपना देख्न र लक्ष्यप्रति अडिग रहन थप प्रेरणा मिल्नेछ। पाइलट बन्न म चाहन्छु, किनभने म प्रमाणित गर्न चाहन्छु कि लक्ष्यमा दृढता, समाजको सहयोग र सकारात्मक सोचले संसार बदल्न सक्छ। उनको जीवन यात्राले के सन्देश दिन्छ भने गाउँको गरिब केटो पनि अमेरिका पुग्न सक्छ, जनताको एक एक रुपियाँले पनि कसैको भविष्य बनाउन सक्छ। सपना देख्न र त्यसलाई पूरा गर्न पैसा भन्दा धेरै आत्मबल चाहिन्छ। दिपेन्द्र घिसिङ तामाङको यात्रा कुनै चमत्कार होइन, यो हो साहस, श्रम र सम्पूर्ण नेपालीको सामूहिक ऊर्जाको परिणाम। सपना देख्न डराउनु हुँदैन र मेहनत गरे त्यो सपना साकार हुन्छ। उनको हरेक उडानले अब हजारौं युवाहरूलाई मिठो सपना देख्न र त्यसलाई पूरा गर्न सकिन्छ भन्ने सन्देश दिएको छ। दिपेन्द्रलाई बाँकी अध्ययनको धेरै धेरै शुभकामना।